ओके, BBS second year है अकाउन्ट। यसमा चाहिँ हामीले accounting for labour cost है त। यो च्याप्टरमा आज हामीले तपाईँको 2076 को हेरौँ त, beginning and ending number of employee were 200 and 300 हेर्नुहोस् है। त्यस पछाडि number of employee quit and discharge were 25 and 15 respectively. Okay, र थर्डमा के दिइरहेछ भन्दाखेरि employees replaced during the period, okay, were 35। ठिक छ। र रिक्वायर्डमा हामीले निकाल्नुपर्ने के भनिरहेछ भन्दाखेरि labour turnover rate under separated वा सेपरेसन मेथड भनेर चाहिँ यति चाहिँ हामीलाई क्वेसन चाहिँ दिएको छ है। ओके, बोर्डमा राम्रोसँग ध्यान दिउँ। Now solution है। हामीलाई नर्मली के छ भन्दाखेरि लेबर टर्नओभर, ओके, फर्मुला दिन्छ है सल्युसनको लागि। Labour turnover rate under separation method is equals to number of employee separated upon average number of employee into 100. Okay, हाम्रो formula labour turnover rate under separation method भयो भने नम्बर अफ इम्प्लोइ सेपरेटेड राख्ने र त्यसलाई चाहिँ एभरेज नम्बर अफ इम्प्लोइ के छ त्यो चाहिँ हामीले डिभाइड गरिदिने, इन्टु 100 गर्ने। सो वर्किङ नोटमा हामीलाई निकाल्नुपर्ने हुन्छ first of all number of employee separated भनेर। ओके, हेरौँ त number of employee separated. Okay, भन्दाखेरि यसको लागि हामीलाई जुन नम्बर अफ इम्प्लोइ छ नि त्यस निकाल्नको लागि जुन क्वाइट भन्ने छ नि, क्वाइट प्लस तपाईँको डिस्चार्ज भन्ने होला। हेर्नुहोस् त, डिस्चार्ज भनेर दिएको छ क्वेसनमा। यहाँ हेर्नु त, number of employee quit and discharge were छ नि, कति कति छ भन्दाखेरि 25 प्लस 15 भनेको 40 आयो है त। यो गर्ने र एभरेज निकाल्नको लागि हामीसँग के छ, एभरेज नम्बर अफ इम्प्लोइ निकाल्नको लागि भन्दाखेरि तपाईँलाई एभरेज भन्ने बित्तिकै ओपनिङ प्लस क्लोजिङ वा बिगिनिङ प्लस एन्डिङ गरेर गर्ने भन्दाखेरि हामीसँग के छ, एभरेज निकाल्नु पऱ्यो। एभरेज Number of employee. यसको लागि के गर्ने? Beginning employee plus ending employees upon 2 भनेको तपाईँको beginning 200, ending 300 divided by 2 भनेको 250। ठिक छ। भन्दाखेरि अब हामीसँग वर्किङ नोट भइसक्यो। ओके, अब 40 आएको छ हेर्नुहोस् त। नम्बर अफ इम्प्लोइ सेपरेटेड भनेको नम्बर अफ भनेको यसरी निकालेर यो आयो र एभरेज भनेको 250 इन्टु 100। क्यालकुलेट गरेर त कति आउँछ? 60। ल, that is answer. Okay, 16 कि 60? 16 होला I think, 16%। Okay, यति गऱ्यो भने तपाईँले लेबर अफ टर्नओभर रेट चाहिँ सेपरेटेड मेथडबाट निकाल्न मिल्छ। ठिक छ। ओके, सेकेन्ड क्वेसन यसको हेर्छौँ है त। यसमा चाहिँ हामीले यो वर्किङ नोटलाई चाहिँ मेनली चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। नम्बर अफ इम्प्लोइ सेपरेटेड निकाल्नको लागि के के एड गर्ने र एभरेज भन्ने बित्तिकै हामीले बिगिनिङ प्लस इन्डिङ गर्छौँ, डिभाइडेड बाई 2 गर्छौँ है त। ल, फर्स्ट क्वेसन सक्यो, बुझ्यो यो? Okay, second question. Second क्वेसनमा हामीलाई रिप्लेसमेन्ट मेथडबाट एउटा गरौँ। 2074 क्वेसन नम्बर 10। यसमा चाहिँ हामीलाई के भनिरहेछ रिक्वायर्डमा? Labour turnover rate under replacement method भन्दाखेरि डाइरेक्ट म यसमा क्वेसन कपी गर्दिनँ, सल्युसन गर्छु। ओके, भन्दाखेरि labour turnover rate under replacement method. Okay, first यसको फर्मुला हामी गरौँ त। Number of workers replaced during the period upon average number of worker during the period ल into 100। भन्दाखेरि हामीले labour turnover rate under replacement गर्नको लागि तलको चाहिँ सेमै हुन्छ, एभरेजै हुने भयो होइन, तर माथिको लागि चाहिँ तपाईँको जो नम्बर अफ वर्कर रिप्लेस छ नि त्यो चाहिँ तपाईँले राख्नु पर्यो। भन्दाखेरि हामीले हेर्नु त गिभेनमा बिगिनिङ इन्डिङ दिएको छ, नम्बर अफ वर्कर डिस्चार्ज दिएको छ, नम्बर अफ वर्कर रिजाइन दिएको छ, worker replace during the period दिएको छ, भनेको यति हामीलाई दिएकै छ। ल हेर्नुहोस् है। र एभरेज निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि बिगिनिङ 800, इन्डिङ चाहिँ हाम्रो 1000 डिभाइडेड बाई 2 भनेको 80 अपन यो 1800 900 आउँछ इन्टु 100। दुईवटा जिरो दुईवटा जिरो काटौँ, कति आउँछ एकचोटि हेर्नु त,
8.89।
8.89%। ओके, यति गर्नुभयो भने हाम्रो 2074को क्वेसन नम्बर 10मा labour turnover rate under replacement method कसरी निकाल्ने त्यो पनि हुन्छ है त। ठिक छ। ओके, अब हामीले यो गऱ्यौँ होइन, अब अर्को नेक्स्ट क्वेसन गर्छौँ। कपी भयो। ओके, 2073 क्वेसन नम्बर 10मा हेर्नुहोस् है। 2073 अस्मिता पब्लिकेसनको हाम्रो ओल्ड is गोल्डमा हेर्नुहोस् होइन। त्यसको लागि के भनिरहेछ, labour turnover ratio under replacement method भनेपछि हामीले भर्खरै रिप्लेसमेन्ट मेथड गऱ्यौँ, सो यो गर्नु परेन। त्यस पछाडि अब हामीलाई के छ, 72को 2072 question number 10मा, 72 question number 7मा है। यसमा चाहिँ हामीलाई average number of worker, cost of selection, training cost, medical services, cost of machine breakdown र नम्बर अफ रिप्लेसमेन्ट रिप्लेस्ड भनेर दिएको छ। र तपाईँलाई रिक्वायर्डमा चाहिँ के भनिरहेछ भन्दाखेरि रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्ट निकाल भनेर भनिरहेछ। भन्दाखेरि हामीले क्वेसन कपी गर्दैनौँ होइन, सल्युसन हेरौँ। र क्वेसन तपाईँको तल डिस्क्रिप्सन्समा दिएको छ, जुन जुन क्वेसन हामीले सल्भ गरेको छौँ त्यो चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँहरू हेर्नुहोला। र सल्युसनको लागि रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्ट यो निकाल्नको लागि जति पनि टोटल रिप्लेसमेन्ट हुन्छ त्यसलाई रिप्लेसमेन्ट टोटल रिप्लेसमेन्ट कस्टलाई माथि र नम्बर अफ वर्करलाई चाहिँ हामीले नम्बर अफ वर्कर रिप्लेसलाई चाहिँ तल इन्टु 100। यसमा चाहिँ तपाईँले सकेसम्म इन्टु 100 चाहिँ राख्नु पर्दैन। ओके, टोटल रिप्लेसमेन्ट कस्ट हामीले निकाल्नु पर्यो भन्दाखेरि वर्किङ नोटमा हामीसँग टोटल रिप्लेसमेन्ट कस्ट निकाल्नु पर्यो र नम्बर अफ वर्कर्स रिप्लेस हेर्नु पर्यो। ओके, हामीले फर्स्ट अफ अल क्वेसनमा हेर्ने छ कि छैन हामीले खोजेको कुराहरू भन्दाखेरि तपाईँको टोटल रिप्लेसमेन्ट कस्टहरू क्वेसनमा केही पनि दिएको छैन। तर यसको लागि चाहिँ तपाईँलाई के के भनेको छ भन्दाखेरि तपाईँसँग हेर्नुहोस् त, हामीसँग first of all training cost भनेको यसमा ट्रेनिङ कस्ट राख्ने, cost of selection and तपाईँको कस्ट अफ मेसिन ब्रेकडाउनहरू हुन्छ नि, कस्ट अफ मेसिन ब्रेकडाउन भन्दाखेरि तपाईँको training cost 20,000, cost of selection 25,000 अनि अर्को चाहिँ तपाईँको कस्ट अफ मेसिन ब्रेकडाउन पनि 25,000 भनेको यो 70,000 चाहिँ तपाईँको आयो। यो टोटल रिप्लेसमेन्ट भनेको 70,000 है। अब हामीलाई नम्बर अफ वर्कर रिप्लेसमा भनेको अलरेडी 100 दिएकै छ क्वेसनमा भन्दाखेरि 100 राखिदिने, दुईवटा जिरो दुईवटा जिरो काटिदिने, रुपिस 700 चाहिँ हाम्रो चाहिँ यसको चाहिँ कस्ट आउँछ। कुरो बुझ्यो? हामीले यही हो, तपाईँले यो वर्किङ नोट चाहिँ ध्यान दिनु पऱ्यो के के कुराहरूलाई। जब हामीलाई टोटल रिप्लेसमेन्ट कस्टहरू छैन, जसरी तपाईँलाई अब कुनै पनि वर्करहरूलाई रिप्लेस गरिरहेछ भन्दाखेरि होइन, तपाईँलाई त्यसको लागि केही कस्टहरू दिएको छैन भन्दाखेरि direct total cost replacement cost दिएको छ भने त्यो राखिदिने। नभएको केसमा चाहिँ हामी के गर्छौँ, यसरी चाहिँ टोटल रिप्लेसमेन्ट कस्ट चाहिँ निकाल्छौँ भन्दाखेरि training cost, cost of selection अनि तपाईँको त्यो कस्ट अफ तपाईँको मेसिन ब्रेकडाउनहरू केही टुटायो भने त्योहरूलाई पनि हामी एड गर्छौँ।